हेलो हेलो नमस्ते। यति बेला हामी टियु क्रिकेट मैदानमा रहेका छौँ। टियु क्रिकेट मैदानको यो चोबार साइडमा रहेको यो ठिक साइड स्क्रिनको पछाडि रहेको यो घर सम्भवतः टफ रूपमा रहेका छौँ। टफमा यो रहँदै गर्दा चाहिँ यहाँबाट देखिने दृश्य निकै मनमोहक रहेको छ, निकै आकर्षक देखिनेछ। किनभने यहाँ यो मैदानको निर्माणको काम, मैदान संरचनालाई चाहिँ एक तरिकाले स्तर उन्नति गर्ने काम, आकर्षक मनमोहित बनाउने काम भइरहेको छ। यसरी यहाँ हामी देख्न सक्छौँ मैदानको यो चौतर्फ हामी यो तरिकाले देख्न सक्छौँ। मैदानमा सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति देखिएको छ। मैदानमा फोटो खिच्ने यो विशेष गरी एनपिएललाई नै भनेर यहाँको कन्टेन्टहरू क्रिएसन गर्ने, त्यसै गरी जानकारी दिने, दर्शकहरूलाई सबै विषयहरू जानकारी गराउने कामहरू यहाँबाट भइरहेको हामी देख्न सक्छौँ। मनमोहक दृश्यहरू देखिरहेका छन्। हामीले मैदान का अन्य गतिविधिहरू पनि तपाईँहरूलाई जानकारी गराउँछौँ र यहाँबाट देखिएको यो निकै आकर्षक दृश्य सबैभन्दा पहिला हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ यी अलिकति घाँसहरू काट्ने काम, समाउने काम, दुबोहरू मसिनो बनाउने काम र यो पिचलाई अझै व्यवस्थित पार्ने कामहरू भइरहेको देखिन्छ। हामी विशेष गरी केही महिना अघि हामीले यहाँको रिपोर्टिङ गर्दै गर्दा चाहिँ यहाँको पिचहरूको माटो फेर्ने काम भएको थियो। त्यसो त वर्षै पछि आइसिसीको नियमअनुसार माटो फेर्ने काम गर्नुपर्दछ। अहिले हामी देख्न सक्छौँ 1 2 3 4 5 6 7 8 वटा पिच यहाँ हामी देख्न सक्छौँ। यो पिचहरू निर्माण भइसकेका छन्, निर्माणका कामहरू भइसकेका छन्, जहाँबाट अब नेपाली प्रिमियर लिग नेपाली खेलकुदले नयाँ इतिहास रच्ने पक्का पक्की जस्तै छ। र यो मैदानका अन्य गतिविधिहरू के कस्ता हुन्छन् त सम्पूर्ण गतिविधिहरू एक एक नबिराइकन तपाईँहरूलाई जानकारी दिनेछौँ। आउनुहोस्, मैदानमा के के विषयहरू रहेका छन् त। अब यसपछि हामी तपाईँलाई चाहिँ विशेष जोनको बारेमा जानकारी गराउँछौँ। विशेष जोन चाहिँ विशेष गरी यो चौर साइडमै रहेको छ। चौर साइडमा यो चोबार क्षेत्रमा सबैभन्दा पहिला दर्शकहरू छिरेर आउँदा सरर आएर बस्ने ठाउँ यो चोबार साइड हो। चोबार साइड चाहिँ अलिकति महँगो पैसा तिरेर टिकट काट्नुपर्ने हुन्छ। यो विशेष गरी के चाहिँ छ भने यसमा चाहिँ अलिकति हेर्नका लागि एकदमै सहज हुने, नजिकै पनि देखिने भएका कारण चाहिँ सबै दर्शकको रोजाइमा यो साइड स्क्रिनभन्दा, यो ब्ल्याकको साइड स्क्रिनभन्दा बायाँ साइडमा चाहिँ, साइड स्क्रिनको बायाँ साइडमा चाहिँ अलिकति महँगो पैसा तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ करिब यो फ्यान जोनमा हेर्दा अथवा यो विशेष गरी यो फ्यानहरू बस्ने ठाउँमा हेर्दा चाहिँ करिब 5000सम्म दर्शकहरू अट्न सक्छन् कि भन्ने आकलन गर्न सकिन्छ। कुर्सीहरू थियो भने यहाँ अलिकति त्यो थोरै मान्छे अट्न सक्थ्यो, तर चौरमा टक्क बदाम सुन्तला पानी खाँदै होइन, घाम ताप्दै बसेर हेर्दाखेरि चाहिँ मान्छेहरू 5000सम्म अट्न सक्छन्। र यो जोन छुट्टै तरिकाले तयार पारिएको छ र यहाँको इन्ट्री हुने र एक्जिट हुने डोरहरू फरक फरक पारिएको छ। यो एउटा जोन भयो। अलिकति अस्थायी जोनको कुरा गर्दा अलिकति हामीले त्यहीँ गएर पनि रिपोर्टिङ गरेका छौँ, यो रिपोर्ट पनि हेर्नुहोला। र यहीँबाट देखिँदा चाहिँ यो अस्थायी जोन चाहिँ तयार हुँदैछ। यहाँ चाहिँ करिब 1000जना व्यक्ति चाहिँ अट्न सक्छन्। 1000जनाले टिकट काटेर चाहिँ भिआइपी टिकट काटेर चाहिँ हेर्न सक्छन्। त्यहाँ यो संरचना निर्माणको अन्तिम अन्तिम चरणमा रहेको छ। अस्थायी संरचना हामीले त्यहीँ गएर बनाएको यो दृश्य पनि हेर्नु। भिआइपी प्याराफिट हो, जहाँ चाहिँ 1000जनासम्म दर्शकहरू आएर बस्न सक्नुहुनेछ। महँगो मूल्य पर्नेछ। अब यहाँ भिआइपी भनिसकेपछि त अलिकति महँगो नै पर्ने हो, तर यो अस्थायी हो। यहाँ चाहिँ 1000जनाका लागि भनेर सिट तयार भएको छ। दुई तल्ला बनाइएको छ, यहाँ तल्लो तल्ला र माथिल्लो तल्ला। माथि पनि जानका लागि चाहिँ यहाँ देख्न सकिन्छ यो टहरो बनाइएको छ। यो काम तीव्र गतिमा भइरहेको छ। यहाँ आउँदा छुट्टै मजा आइरहेको छ। यो विषय तपाईँहरूलाई जानकारी गराउँदा पनि निकै आनन्द महसुस भइरहेको छ। यदि काम गर्यो चाह्यो भने हुने रहेछ भन्ने दृश्यहरू यहाँ देखिन्छ। हामी जान्छौँ अन्य दृश्यहरू पनि हेर्नका लागि हामी तपाईँलाई देखाउन चाहन्छौँ, जहाँ विभिन्न गतिविधिहरू भइरहेको छ। यसरी तीव्र गतिमा यहाँका संरचनाहरू बनाउने कामहरू भइरहेको छ। यहाँ दर्शकहरू आएर चाहिँ बस्न सक्नुहुनेछ। यसको मूल्य बढी पर्नेछ। यहाँ चाहिँ यस तरिकाले फलामको यो बाँधेर फलामलाई अस्थायी रूपले यो टहरो निर्माण गरिएको छ। त्यसै गरी हामी अब तपाईँलाई यो टपमा रहेर हेर्दै गर्दा चाहिँ विशेष गरी चारवटा जोन बनाइएको छ। हामीले तपाईँलाई दुईवटा जोनको बारेमा जानकारी गराइसक्यौँ। त्यहाँबाट यता आउन र उता जान मिल्दै मिल्दैन, त्यो बार लगाइएको छ। अब बारै नागेर जानुहुन्छ भने त त्यसमा फेरि कसैले केही भन्न सक्दैन। तर चाहिँ यहाँबाट उता यो साइड स्क्रिनबाट ठिक उतापट्टि जुन परिवारहरू, खेलाडीका परिवारहरू, मिडिया बक्सहरू रहन्थ्यो, त्योभन्दा ठिक यतासम्म गर्दा यो साइड स्क्रिन र पुरानो फ्यामिली जोन अथवा मिडिया जोनभन्दा ठिक यतापट्टिसम्म दुईवटा जोन बनाइएको छ। हामी बिचमा देख्न सक्छौँ, यहाँ पनि दुईवटा बार लगाइएको छ, यहाँ बिचमा बार लगाइएको छ। यसरी पहिला छिर्ने बित्तिकै हामी सबैतिर मैदानै लगभग आधा मैदानै डुल्न पाउँथ्यौँ भने अब त्यो अवस्था हुने छैन। त्यहाँ पनि दुईवटा गेट राखिएका छन्, आउने र जाने फरक फरक गेट राखिएका छन्।
अब यो बिचमा आउनु पर्यो भने चाहिँ कहाँबाट त? यहाँ पनि हामी देख्न सक्छौँ एउटा आउने जोन, आउने ढोका र अर्को जाने ढोका यहाँ हामी देख्न सक्छौँ। त्यसैले जहाँसुकै जानुहोस्, जस्तोसुकै उसमा जोनमा जानुहोस्, त्यहाँ चाहिँ आउने जाने फरक फरक गेटहरू राखिएका छन् भने अब त्योभन्दा उतापट्टि चाहिँ के छन् त? जस्तो नयाँ गेट फोरिएको ठाउँ छ, त्यो नयाँ गेटभन्दा उतापट्टि चाहिँ के छ त? यहीँ बसेर हेरौँ न सर, र एकै ठाउँ बसेर हेर्दा धेरै कुराहरू जानकारी पनि हुनेछ। एकै ठाउँ बसेर हेर्दा जस्तो त्यहाँ नयाँ गेट राखिएको छ, फोरिएको छ, त्योभन्दा उतापट्टि चाहिँ अब परिवार जोन हुन्छ होइन, परिवारहरू फ्यामिलीहरू आएर बस्न मिल्छ, खेलाडीहरूका पासहरू भएका व्यक्तिहरू। त्योभन्दा उतापट्टि चाहिँ पहिला फ्यामिली जोन र मिडिया जोन थियो, त्यहाँ चाहिँ अब भिआइपी जोन हुनेछ। भिआइपी विभिन्न व्यक्तित्वहरू, विभिन्न राष्ट्रका प्रधानमन्त्री, मन्त्रीदेखि यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँ, त्यो जोन निर्धारण गरिएको छ भने पहिला जुन अहिले ललितपुर मेयर्स कपको यो बोर्ड देखिरहनु भएको छ, यो बोर्डमा चाहिँ पहिला भिआइपी जोन रहेको थियो। त्यहाँ आएर ठुला व्यक्ति भनिएका व्यक्तिहरू आएर बस्थे, उनीहरूका लागि टिकट सुरक्षित गरिएको हुन्थ्यो भने अब भने त्यहाँ मिडियाका लागि त्यो ठाउँ दिइने भएको छ। त्योभन्दा मुनि चाहिँ खेलाडीहरूका लागि आफ्ना आफ्ना टिमको टिमहरू रहनेछ, त्यो पुरानो यथावतै रहेका छन् भने अर्को साइड स्क्रिन रह्यो। साइड स्क्रिनका ती विषयमा चाहिँ अब फ्यान जोनहरू रहन सक्छ, संस्थाका अथवा क्लबहरूका व्यक्तिहरू आएर त्यहाँ बस्ने ठाउँहरू पनि रहेका छन्, त्यो ठाउँ त्यहाँ निर्धारण गरिने जनाइएको छ भने यसरी सरसर्ती जानकारी दिँदा चाहिँ मैदानलाई एकै ठाउँ बसेर हेर्दा चाहिँ यो वस्तुस्थिति रहेको छ। मैदान देख्न सकिन्छ, पिचहरूको कामहरू धमाधम भइरहेको छ, तीव्र गतिमा भइरहेको छ, रात दिन नभनिकन मैदान बनाउने कामहरू भइरहेको हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ पिच क्रिएटरहरूले यहाँ काम भव्य तीव्र रूपमा गरिरहेका छन्। हामी देख्न सक्छौँ बङ्गाली पिच क्रिएटर अब्दुलको भूमिका पनि निकै महत्त्वपूर्ण रहने गर्दछ। यो पिचमा नेपाली मूलपानी होस् अथवा टियु ग्राउन्डको उनले दिन रात नभनी दुःख मेहनत गर्ने एउटा पिच क्रिएटरको रूपमा लिने गरेका छन्। स्ट्रिक्ट रहेका छन्, निकै कडा रहेका छन्, कडा स्वभावका रहेका छन्। मैदानमा कुनै पनि कमी कमजोरी आउन नदिने उनले प्रयासरत गरिरहेका छन्। 8वटा पिच थपिएको छ, हामी देख्न सक्छौँ। यहाँ हामीले थपिएका पिचहरू देख्न सक्छौँ। साइड स्क्रिनमा पनि त्यही अनुसारको बढाइएको वस्तुस्थिति रहेको छ। त्यसैले यहाँ यो 8वटा यो पिचमा चाहिँ अब खेल हुँदै गर्दा चाहिँ दिनको 2वटा खेल हुनेछ। त्यो हुँदा पिचहरू फेरिनेछ, एक दिन एक बिहान एउटामा हुँदा दिउँसो अर्कोमा हुनेछ, त्यसैले फेरि फेरि पनि गराउन सकिनेछ। यो वस्तुस्थिति अहिले रहेको छ र यो वस्तुस्थिति रहँदै गर्दा 8वटा पिचमा स्टार स्पोर्ट्सको च्यानलबाट प्रसारण हुँदै गर्दा चाहिँ हाम्रा नेपाली क्रिकेट प्रेमीको फ्यानको क्रेजदेखि नेपालको यो प्रदर्शन निकै विश्व स्तरको हुने हामी अनुमान लगाउन सक्छौँ। र यो मैदानमा मार्टिन गुप्टिल जस्ता खेलाडीहरूको ब्याटिङ देख्न पाइनेछ, त्यस्तै शिखर धवन जस्ता खेलाडीहरूको प्रदर्शन देख्न पाइनेछ, हाम्रा राष्ट्रिय हिरोहरूको प्रदर्शन देख्न पाइने नै छ। त्योभन्दा महत्त्वपूर्ण कुरा नेपालको खेल जगत एकचोटि जुरुक्क उठ्नेछ र यहाँ आउन सक्ने सबै खाले चुनौतीलाई अवसरमा परिणत गर्दै वर्तमान नेतृत्व, क्यान नेतृत्वले चालेको यो महत्त्वपूर्ण काम निकै महत्त्वाकांक्षी काम पनि रहेको छ र सकारात्मक काम पनि रहेको छ। सबैले मिलेर यसलाई सफल पार्नु एक तरिकाको हाम्रो कर्तव्य पनि रहनेछ, भूमिका पनि रहनेछ।